अहिले चाहिँ हामी जुन 15 मिटरभित्र सरकारी जग्गामा चाहिँ फिदिम नगरपालिकाको लगानी चाहिँ यसरी भएको छ र योभन्दा पछाडि चाहिँ जुन नम्बरी जग्गा हो र यो जुन सडकले काट्ने भागको जग्गामा चाहिँ यसरी फिदिम नगरपालिका सजावट गरिएको छ। र यस विषयमा चाहिँ म आज विशेष गरी जुन यही घरधनी उहाँ सदियार पनि हुनुहुन्छ, यस विषयमा चाहिँ अलिकति उहाँसँग जानकारी लिँदैछु। यहाँलाई स्वागत छ।
धन्यवाद अजितजी।
जस्तो यो 15 मिटरभित्र यो सरकारी जग्गामा चाहिँ अलिकति फिदिम नगरपालिकाले यसरी सजावट गरिएको छ, यहाँनिर देख्न पनि सकिन्छ होइन।
हजुर।
यहाँको जुन घर यो होइन, अलिकति यस विषयमा जानकारी दिनुहोस् न, यो सरकारी जग्गा हो कि होइन होइन?
धन्यवाद अजितजी। यो सरकारी जग्गा हो, राष्ट्रिय अनुसन्धानको जग्गा हो।
हजुर
तर यहाँ के भएको छ भने यो लगभग यो 15 मिटरबाट थोरै मात्रै बचेको छ राष्ट्रिय अनुसन्धानको जग्गा।
हजुर
र यो चाहिँ एउटा सरकारको जग्गा पनि फिदिम नगरपालिकाले चाहिँ एउटा संरक्षण गरे जस्तो लाग्छ मलाई यहाँ।
हजुर
र तपाईँको यो ठाउँ भनेको अत्यन्तै फोहोर, त्यहाँ चाहिँ यो घर मेरो घर यही हो।
हजुर
यहाँ तपाईँको मान्छे बिराला मऱ्यो भने पनि यहीँ ल्याएर राखिदिने, कुकुर मऱ्यो भने यहीँ ल्याएर राखिदिने, अनि नानीका त्यो दिसा पिसाको डाइपर पनि यहीँ ल्याएर राखिदिने, अनि गाडीबाट त्यो प्लास्टिकमा त्यो बमिट गरेका हुन्छ नि, गाडी दुईतिर ल्याएर थोकेर यहीँ राखिदिने, यस्तो फोहोर।
हजुर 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 हजुर
अनि राति राति अरू कहाँ कहाँबाट पनि फोहोरका थुप्रा हुँदाखेरि यति हैरान हुन्थ्यो कि फोहोर उठाउन। आज यो सुन्दर काम, एउटा जहाँसम्म राम्रो कामलाई राम्रो नै भनेर खुलेर भन्नुपर्छ। फिदिम नगरपालिकाले यो काम चाहिँ अत्यन्तै राम्रो गरेछ यो ठाउँको लागि र एउटा जग्गा पनि संरक्षण भएको छ।
हजुर हजुर
अब यसमा सँगसँगै चाहिँ म नगरपालिकालाई पनि के भन्न चाहन्छु भने एउटा सोलर बत्ती अनि एउटा फ्री वाइफाई, अनि यो छानामा बस्नको लागि पानी पर्दा अथवा घाममा बस्दा पनि एउटा छाना पनि भइदियोस् र यहाँ नजिकै कतै त्यस्तो वातावरण भयो भने एउटा सानो शौचालय पनि भइदिए अत्यन्तै राम्रो हुन्छ जी।
हजुर हजुर हजुर। धेरैको चासोको विषय चाहिँ यो सरकारी जग्गामा चाहिँ 15 मिटरको भित्र चाहिँ गयो, पैसा जनताको पसिना चाहिँ खेर जाने भयो भन्छ नि, यस विषयमा अलिकति यहाँले नै जानकारी दिनुहोस् न।
ल धन्यवाद। यो यस्तो छ, यो 15 मिटरभित्रै हो बनाउनु भयो नगरपालिकाले। तर के छ भने यी संरचनाहरू जस्तै यी बस्ने टेबलहरू उठाएर राखेको छ, यो तल लागेको यो इँटा छ, यो पनि त्यतिकै जोडिएको छ, यो भोलि आवश्यकता पर्दाखेरि यो निकालेर जाने रहेछ। र एउटा यहाँ एउटा नाली छ ठुलो हस्पिटलदेखि यहाँसम्मको।
हजुर
पहिले यहाँपतिर हाम्रो उपमेयरसम्म साहबको घरसम्म चाहिँ गत अघिल्लो मेयर साहबको पालामा नाली बनिएको थियो।
हजुर
अहिले यहाँ पर्दैदेखि नाली भनेको नाली बनाउने काम पनि भएको छ र यहाँ यो नाली बनाउने काम चाहिँ बढी भएको छ र यो चाहिँ भोलिलाई पनि सदुपयोग गर्न सकिने चिज नै राखेको छ यहाँ नगरपालिकाले।
हजुर। जस्तो अब सम्बन्धित निकायले यो सर्वे गर्छ त, अब यो जुन अहिले चाहिँ यो पार्कमा चाहिँ यसरी यो जुन स्थानीय सरकारले खर्च गरेर यसरी बनाएको छ, यो संरक्षण गर्न सक्छ सक्दैन?
यो स्थानीय सरकारले गरिरहेछ, गरेन भने पनि अब
मैले यो प्रश्न चाहिँ तपाईँ फिदिम नगरपालिकासँग साह्रै नजिक नै हुनुहुँदो रहेछ, त्यसले गर्दा तपाईँलाई नै यो प्रश्न राखेँ।
यो नजिक भन्दा पनि अब राम्रो काम गरेकोलाई नजिक मात्रै हो। र अब नगरपालिकाले सरसफाइ गरेकै छ, यहाँ अब सरसफाइ गरेको देखिन्छ।
हजुर
अब यो राम्रो काम गरेकोलाई त मैले खुलेर प्रशंसा गरेँ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ फ्ल्याटै भनिदिनुहोस्।
ल धन्यवाद अजेन्द्रजी। र फिदिम नगरपालिकाले जुन यो काम गर्यो, यो काम जस्तै अब विभिन्न ठाउँमा पहिचान गरेर यस्तै यस्तै राम्रा कामहरू अझै गर्दै जाओस्। र मैले अघि भने यसको लागि छाना अनि त्यो एउटा पानी खाने एउटा फिल्टर ट्याङ्की, एउटा लाइट अनि एउटा इन्टरनेट र यदि सम्भव छ भने हजुर
हजुर, नेटमा म जोडिहालेँ तपाईँलाई। यो फिदिम नगरपालिकाले यहाँनिर यो अलिकति देखाइहालेँ, यहाँनिर ऊ त्यो पोलमा चाहिँ फ्री वाइफाई राखेको छ त्यो सडक लाइटमा, त्यहाँको चाहिँ चल्दैन। त्यो नेटको विषयमा पनि अलिकति भनिदिनुहोस् न, तपाईँ के खबर गर्न सक्नुहुन्न कि तपाईँ घर अगाडि भएको चिजलाई चाहिँ?
त्यही त यो अब होइन, खबर त यहाँ मैले भने यहाँ मेयर साहबलाई उपमेयर साहबलाई मैले निवेदन गर्ने उत्तर म यो टोलको पनि अध्यक्ष भएको नाताले पनि र
हजुर, टोलको अध्यक्षकै छेउमा चाहिँ अनि नेट नचल्दा चाहिँ अनि यो त हाम्रो पैसा त खेर गइरहेको छ त, चल्दैन त। फ्री वाइफाई भन्छ, ट्यापरो मात्रै छ।
यो अब चाहिँ अब धेरै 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 चाहिँ मान्छे चलाउने भएर चाहिँ यस्तो भएको होला। चाहिँ अब यसलाई पनि राम्रै रूपमा लियौँ हामीले।
एन्टी फाइबर एकदम राम्रो नेपाल दूरसञ्चारबाट सञ्चालन भएको, तर यो चाहिँ किन खालको परपर हो होइन?
यसमा चाहिँ अझै प्राविधिकहरूले पनि हेलचेक्राइ पनि होला, ठिकै भन्नुभयो हजुरले। यो अब विशेष गरी अब उहाँहरूको ध्यान आकर्षण होस् भनेर पनि चाहन्छु।
लु अन्त्यमा के भन्न चाहन्छ नगरवासीलाई तपाईँको तर्फबाट चाहिँ भनिदिनुहोस्।
सम्पूर्ण आम नगरवासीहरूलाई अब जुन हिजो चाहिँ एउटा फोहोर फाल्ने ठाउँ पनि एउटा फिदिम नगरपालिकाले अझ त्यस्तो एउटा नमुना जस्तो ठाउँ बनाइदिएको छ र अब हामी सबैले त्यसलाई फोहोर नगरौँ, यस ठाउँमा सबैले सफा गरौँ। नगरपालिकाले चाहिँ एउटा फुलहरू गमलामा फुल लगाएको छ, सबैले भ्याउने जतिले फुल रोपौँ राखौँ, सबैजना आएर स्वच्छ वातावरणमा बसौँ भनेर भन्न चाहन्छु अजितजी।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद अजितजी। कस्तो लाग्यो?
हजुरको कार्यक्रम चलाए धेरै राम्रो।